ने भारी सुन 15 रुपियाँको चटपटे चाहिँ कसले दिन्छ हौ? यतिकै यतिकै ठिक छ दिदीले फेरि समोसामा कुहिएको आलु हालेछ।
दिदीले भिडियो पनि हेर्छिन्छ।
म त विदेश जान्छु, यो चारो खोज्न सक्दिनँ।
अर्को एउटाको रिस अर्कोलाई पोख्नु नपरोस् भनेर।
यसरी खानुपर्ने।
कल्पना दिदीको पान नलाइकन पुगेको थिएन भात। आन्टीहरूले मेरो व्यथै बुझ्दैन भनेर रिसाइरहेको।
So hello everyone, good afternoon, दर्शन नमस्ते छोरले। Welcome back to my YouTube channel. म चाहिँ युमा मास्की मगर, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सो अरू बेला जस्तै घरिघरि भनौँ हजुरहरू समक्ष चाहिँ नयाँ भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। Bye bye. So साथीहरू, अहिले चाहिँ म बाटोमा छु, किनभने आज चाहिँ मैले रास चारो थुपार्नु पर्ने छ। अनि सो आन्टी र म भएर चाहिँ अब जान लागेको। अनि आन्टीले चाहिँ मलाई अघि नै छिटो आऊ कि किन नआएको भनेर रिसाएर एकचोटि कल गरिसक्नु भएको छ। अनि सो म चाहिँ हतार हतार गरेर आएँ। आन्टी, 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 गइसक्नु भयो क्या? आन्टी, ए लक्ष्मी आन्टी, ए लक्ष्मी आन्टी। सो साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, अहिले चाहिँ म यहाँनिर आन्टीको पर्खाइमा छु। म चाहिँ यहाँ हाम्रो बाटोमा छु। यता माथि चाहिँ मेरो घर छ भने आन्टीको चाहिँ यता घर छ। आन्टी, आन्टी, छिटो आउनु न। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आन्टी चाहिँ फायर फायर भइराख्नु भएको रहेछ। एउटाको रिस अर्कोलाई पोख्नु नपरोस् भन्दै हुनुहुन्छ। ए आन्टी, जल्दी जल्दी आइए, साइकल लिएर आउनु, साइकल र बोरा। देख्न सक्नुभयो, यहाँ चाहिँ हाम्रो आन्टी चाहिँ डोको बोकेर आउँदै हुनुहुन्छ। तर म चाहिँ भने साइकलमा जाँदैछु साथीहरू। अब किनभने मलाई चाहिँ डोको बोक्नुभन्दा साइकलमा अब बोरामा खातखुत पारेर ल्यायो अनि काट्यो खाँदो अनि लिएर आयो, सजिलो हुन्छ साइकलमा। Welcome back to my channel. मेरो अर्ग्यानिक भ्लगमा मेरो सासुआमालाई स्वागत, धेरै धेरै स्वागत गर्दछु। के खालको हौ? चढ्नु साइकलमा, म कुदाउँछु, म कुदाउँछु के?
नो बेबी नो, साइकलमा चढ्दिनँ, मलाई झ्याप लाग्छ।
अँ के अरे, के अरे, के भयो अरे?
आज बिहानदेखिबाट बुढासँग न्यु खोजेर आज बिहानदेखिबाट मुड अफ भइरहेको मेरो।
ला त्यही भएर नि त अर्काको रिस मलाई पोख्नु भएको, अङ्कलको रिस।
होइन, अनि बोलिराखेको छु, किन बोलाइराखेको त?
साथीहरू, यहाँ चाहिँ मलाई चाहिँ रिसाउनु भएको छ अरे मदेखि चाहिँ। अनि अङ्कलको एउटाको रिस अर्कोलाई पोख्नु नपरोस् भन्दै हुनुहुन्छ होइन। कसको रिस हो अब, अङ्कलकै त होला, अङ्कलको भन्दै हुन्छ होइन। यता आयो गटङ टङ गाडी आइछ, गाडी आइरहेको छ। हाम्रो चाहिँ रोडमा यस्तो गाडी कुद्छ साथीहरू, यस्तो खतरा गाडी कुद्छ। साइकलमा नचढ्ने अरे, अनि म पनि हिँडेँ। अनि हामीले चारो खोज्नुपर्ने हाम्रो स्थान चाहिँ यहाँ हो। आन्टी पनि आउनुहुन्छ कि आउनुहुन्न? आन्टी पनि। अनि हामी चाहिँ सासु बुहारी भएर चाहिँ जाँदैछौँ। सो मेरो आजको ताजा ताजा खबरमा हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु म उमा मगरको तर्फबाट। ड्याङ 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 ड्याङ। अब चाहिँ हामी चाहिँ मुखुमुखु लाएर चारो खोज्छौँ साथीहरू। यसरी गफ गरेर मात्रै पनि हुँदैन होइन, गफ गरेको कसैले सुन्दैन पनि, त्यही भएर।
तिम्रो कोही बुढा कहाँ
ल साथीहरू, फाइनली हामी चाहिँ चारो भएको ठाउँमा चाहिँ प्रस्थान गरिसकेका छौँ। हामीले चाहिँ मेरो बुढा, आज मेरो बुढा पुरा मोबाइल हेरिरहेछ अनि उठेर चारो पकाउने अरे।
के गर्दैछ?
मोबाइल हेरिरहेछ अहिले, अनि अब एकछिनमा चारो पकाउने अरे उठेर।
चारो खोज्छ?
चारो पकाउने अरे हौ, पानी हालेको रहेछ नि त यहाँ। यहाँ चाहिँ यस्तो बेथु रहेछ साथीहरू। सो यो चाहिँ सुँगुरलाई चाहिँ एकदम बेस्ट चारो हुन्छ।
ए तिमीले
भिडियो नगरिराख यहाँ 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 गरेर।
अर्काको रिस चाहिँ नपोकिराख्नु यहाँ।
मलाई साथी हो, मेरो बुढाले साह्रै किचकिच गर्यो कि म अब विदेश जाँदैछु, अब म नेपालमा बस्दिनँ, म विदेशै दुःख गरेर खान्छु। बुढाको किचकिच भन्दा बरु विदेशमा खान्छु म।
यही हाइलाइटमा राखिदिन्छु नि, अङ्कलले हेरिराख्नुहोस् न।
हेर न त, म विदेश जान्छु त अब।
ल अङ्कल के गर्नुभयो आन्टीलाई, विदेश जानु रे आन्टी।
किचकिचे बुढालाई कसले उयो गरेर बस।
र हामी चाहिँ अब यहीँनिर चाहिँ यो घारीमा, बोडी घारीमा चाहिँ हामी चाहिँ चारो खोज्छौँ। यो बारी चाहिँ हाम्रो माइली आन्टीको हो, माइली सासू आन्टीको हो। अब एकछिनमा आउनुहुन्छ होला आन्टी पनि। चारो त खै बोडी चाहिँ के भयो नि, मोहिँदैनौ त, कपाल काट्दा त राम्रै देख्दो रहेछ बाँदरलाई। ल हाम्रो चाहिँ उहाँले सुरुवात गरिसक्नुभयो चारो उखाल्नलाई। अब म नि उखाल्छु साथीहरू। सो साथीहरू, हामीले चाहिँ यो बोडी बारीलाई चाहिँ हेर्नुहोस् गोडेर यस्तो राम्रो बनायौँ होइन। अनि हाम्रो चारो चाहिँ यहाँ थुपारेको छौँ। यहाँ देख्न सक्नुभयो, यहाँ बेथु हाम्रो चारो, आन्टीको चाहिँ त्यहाँ एक डोको छ। अनि हामी चाहिँ छौँ यहाँ। हामी चाहिँ अब एकछिन आराम गरेको साथीहरू, आराम रेस्ट, किनभने हाम्रो हात खुट्टा सबै गल्यो दुखो।
उहाँ कस्तो वाकक लागेको छ अरे, अमिलो पिरो जिब्रो पड्काएर खान मन लागेको छ अरे। यो आन्टीहरूले मेरो व्यथै बुझ्दैन भनेर रिसाइराखेको छ अघिदेखिबाट। लु खाइहाल अरे।
15 रुपियाँको चटपटे लु म किनिदिने भइगयो।
15 रुपियाँ नि धेरै हुन्छ होला हौ दिदी।
15 रुपियाँको चटपटे चाहिँ कसले दिन्छ हौ, कुन दोकानीले दिन्छ हौ आन्टी?
त्यहाँ फेरि आउँदैन होला भनेर क्या।
ल फाइनली साथीहरू, हाम्रो चाहिँ घर धनी चाहिँ उपस्थित भइसक्नु भएको छ मेरो
नयाँ सुरुवाल लाएर आउँदै हुनुहुन्छ हाम्रो दिदी चाहिँ।
नयाँ यो
भ्लगमा।
अर्काको सुरुवाल चाहिँ नलाउने, आफ्नै लाउनु।
अनि यो मेरो सुरुवाल जस्तो छ त, हेर नि।
अर्काको चाहिँ किन लाउनु, आफ्नै लाउनु।
ए नानीहरूको सुरुवाल जस्तो छ।
ए के अरे अर्काको नलाउने, जे पनि अर्काको।
माइलाको हो, यसरी गोडिदिनुपर्छ क्या।
अन्त अब गोडेको भाँडा चाहिँ लाग्यो नि, अब यहाँ गोडिदिएको
यहाँ भाडा खोइ त्यहाँ 15 रुपियाँको चटपटे मागिदिनु पर्यो भनेको त।
अघिदेखिबाट अमिलो पिरो खानु मन लाग्यो, यो आन्टी नि आउँदैन भनेर अघिदेखि हेरे हेरेको थिएँ।
चारो गर्नु हुर्क्यो नि यो।
कस्तो क्यामेरामा दाग लागेछ।
चिप्पियो नि तर ठुलोले हुन त खान्छ नि।
खान्छ, मसिनो काट्नुपर्छ कि खान्छ।
ए धेरै भिडियो नबनाएर है मासलिनी, अरे टाउकोमा हानिदिन्छ अहिले जसले ल अल्छी लाग्यो अरे यहाँ सुन्नु न यहाँनिर।
बनाऊँ न अब, ए यहाँ घर धनी आउनु भएको भिडियो बनाऊँ, जानुभएको बनाऊँ।
अल्छी निकै नभएको।
हेलो
मलाई चाहिँ क्रिस्मीले लामो कपाल यहाँ माथि बाँधेको कति मनपर्छ हौ।
हजुर भन त। म त खेततिर,
बान्छ आजभोलि
बाँध्दैन के, कति मनपर्छ भनेको क्या। अझ त उसको कपाल छुन त दिँदैन मलाई,
म भर्खरै झरेको यता उँधो।
किन
कपाल छोयो बिग्रिन्छ भन्छ खालि मलाई।
म
पात्ता लगाइदिनु भएन?
लु जाऊ न त्यहाँ छिटो, लगाएको छुइनँ अहिले समोसा पठाइदिन्छु क्या नानीले, छिटो गरेर लिएर उता।
ए ल ल ल, त्यो त कुनै आपत भएन नि त, भरे गएर
अनि गाडी पनि आउनु पर्यो नि।
11 भइसक्यो।
सोधेर अनि भोलि गर्दा पनि भइहाल्छ नि।
यस्तोले खान्छ क्या नलागेको।
हामी चाहिँ साथीहरू खाजा के भन्छ काम गर्दा पनि यस्तो खाजा खान्छौँ क्या, यस्तै।
अँ त्यस्तै देखाउनु। ल मैले पादिनँ है, उसैले पाँदा दिदी।
पाक पाक र पुक पुक
नबोल्नु न, भिडियो गरिरहेको छु।
अनि टुसुक्क बस्दा पनि त्यत्रो उयो भइसकेछ नि हौ भनेपछि।
एउटा फोटो खिच्नु पऱ्यो यस्तो गरेर।
यता यता चारो, यहाँ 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 छ, यहाँ चारो छ।
उसले त उही खोज्नु खोज्दैछ।
यता हाम्रो दिदी पनि आउनुभयो।
चारो इधर है, किधर देख रहा है तुमने? फुलङ्गे।
ए अति यता अलिक कल्याउँ खोज्नु खोजेको रहेछ।
त्यता नकटा छ,
मिस्कट छ, मिस्कट साह्रो मिस्कटै राम्रो हो कि।
यो तरकारी को खाने हो
म त खान्न।
दिदीले? समात्नु
के खाऊ है तिमीहरू?
खानु न। 1 2 3 4 जना।
खाजा आयो खाजा। दिदीले फेरि
बुझिन खै नानी कहाँ गयो?
नानी खेदाइदिइसक्यो।
मलाई दुईटा, मलाई दुईटा, मलाई दुईटा।
किन पठाएको अनि?
ल दुईवटा अरे नि त नि।
दुइटा चाहिँ कसको दिनु नि दिदी?
के को दुइटा खानु मन लाग्यो तिमीलाई एउटा हुनेले?
बरु चाहिँ एउटाले अल्छी नि अल्छी गरेको गरे गरेर मलाई अल्छी लागिसक्यो मलाई नि।
उडु पऱ्यो। यति मात्र भएको।
त्यो ड्रागन फ्रुट भएकोमा पनि कुम्ता छैन बेतुल।
हो हाम्रोमा
छिपेको कि
कलिलो छ। अस्ति पानी लगाएर झन् राम्रो भएको छ कि।
पानी लगाएको छ।
अरूले टिप्दिँदैन होला नि त।
टिप्छ भनेर म त त्यतै त को त ल्याउँछ खालि। हिजो एक आधी घन्टामै एक डोको बनाएँ, सँगै बसेर हँसियाले
अर्काकोमा त्यहाँ कसरी पस्नु त्यहाँ?
लान्छ।
आफ्नोमा जोगाएर अरू अरूतिर खोज्नुपर्छ कलिलो छ भने त।
अन्त नि
कलिलो छ त्यहाँनिर। अनि यति हुन्छ भने मैले यो मिसाउनु लागेको क्या हिजो छिपेको।
नेटको झुल लगाइदिउँ न लगेर।
लगाइदिनु लगेर हुन्छ त। मुसुरी बारीमा नि मुसुरी त छैन, त्यो चाहिँ टाढोमा छ। पाक्दा यति हुन्छ नि, हिजो नपटाएको
चटपटे खाने भए खा न, म 50 रुपियाँ किनिदिन्छु।
म त खाँदिनँ।
चटपटे त पोहोरदेखि मकै गोटेदेखि वाक्क लाग्छ मलाई।
हो मलाई त भएको छैन।
त्यही भएर हिजो मैले पुरी पोलिदिएको चटपटे चटपटे भनेर।
मलाई त मिठो लाग्यो पुरी।
तर अलिक साह्रो भयो नि सेलाएर।
साह्रो भए पनि मनपर्छ।
त्यो डिले भाइले बनाएर ले भन्दा ल्याउने रहेछ कि,
नखानु क्या समोसा पनि। आलु हेर न, बिग्रेको आलु हो कि नि त, हेर त बोक्दैछ।
अनि तातो तातो हुन्थ्यो कि। म चाहिँ आउनलाई सँगै लिएर आउनलाई चाहिँ मैले चाहिँ
बिग्रेको आलु अन्त समोसा जस्तो पनि हाल्छ क्या त
जस्तो पनि हाल्छ कि।
हाल्छ त,
दोकानहरूमा।
नत्र भने तातो तातो भयो त कस्तो मिठो त हुने थियो।
पानीपुरी चटपटे बनाउनेमा हेर्नुपर्छ कि मुनिबाट आलु, त्यो कुहिएको आलुहरू, खोँडेहरू, कुहिएको एक साइडमा भएकोहरू लगाउँछ।
समोसामा कुहिएको आलु हालेछ साथीहरू, कसरी हाल्नु नि?
अनि बिचराहरूले थोरै बनाउनु पर्दैन, अब गोलाङ के गोलाङ हालिदिन्छ नि।
सस्तो मस्तो ल्याउँछ अनि त्यो उसिनो नाचर नुचर पारेर कसले देख्छ र होइन, कलर लगाएको छ।
खोइ अब
तल गयो
उता
यहाँ हालिदिउँ, यत्रो पानीमा हालिदिउँ।
हुन्छ हुन्छ हौ, तिमीलाई तिर्खा लागेको छ नि त।
कहाँ यत्रो पानीमा? अह मिठो हुँदैन। अब एकै घुटी खाऊँ।
एक एक भुट्की खाऊँ अनि पानी खानु। यो नानीलाई राख्दै ल।
त खानु नै त्यसले उँधै खाइहाल्छ नि, खाइहाल्छ नि त्यसले, सुप सुप खान्छ।
होस् खाओस् न बिचरा, उसको नाममा गरेको चिज होइन। जब खाओ।
त्यो प्लास्टिकले उँधो लड्छ अनि
त्यो सब्जीमा पनि उयो होला नि बिग्रेको आलु,
खाऊ न, यहाँ मुनि त छोक्रै छ त।
दिदी खानु, म खान्छु नि।
खाऊ तिमीहरू, म लास्टमा खाइहाल्छु।
खानु न, खानु न, लास्टमा खानु हुँदैन त।
छोरी पाउँछ।
बुढापाकामा फेरि आमालाई काण्ड गर्छ, तपाईँ चाहिँ एकछिन खाएर छोरी पाउनु अनि त्यहाँबाट भाइरल भयो।
लास्टमा खानु
माथि हाम्रो मङ्गली दिदीले छोरी पाएर ल्याउनु नि, के खाँदा भन्दा स्टिम खाँदा।
छोरी आउने मान्छे भागमा नि पो।
पानी लाएर खानु,
छ त यहाँ यत्रै
मैले पानी लाएर खान्थेँ नि, उसले मलाई खा कि खा भनेर नि।
अन्त हाल्नु न अनि खाम फेरि एकै घुटी।
अँ अघि लाउनु पर्थ्यो नि।
बाठी
कल्पना दिदीको पानी नलाइकन पुगेको छैन भात।
मैले खाएँ त,
ए
खाइसकेको।
होइन मैले सबै पालो पुग्यो नि त भनेर हाल्नु न भनेको क्या।
ए म चाहिँ उसलाई पो पुगेको छैन हुन्छ, उसले फस्काएको छ क्यारे।
खाएँ।
कान भयो मैले अनि
त्यसो
उसले खाएँ, मैले खाएँ।
दिदीले अनि त मम्मीले खानु नखानु म त अब अगाडि।
झोलझोल फ्याँकेर छोक्रा खाऊ न है, झोल फ्याँकेर।
मिठो छ झोल पनि, बरु चोक्टा चाहिँ बरु के खानु पऱ्यो।
ल फाइनली साथीहरू हामीले चाहिँ चारो खोजिसक्यौँ। अब चाहिँ हामी चाहिँ टक्क चारोलाई चाहिँ बोरामा हालेर जान्छौँ। यहाँ हाम्रो क्यामराम्यान जे होस् टन्नै छ।
देखो कितना दुःख करना पड़ता है हमारा नेपालमा।
ए यत्तिकै यत्तिकै ठिक छ जिन्दगी, यत्तिकै यस्तै ठिक छ।
म त विदेश जान्छु, यो चारो खोज्न सक्दिनँ बुढो।
अङ्कलले भ्लग हेर्नुहुन्छ कि अनि आमामा आन्टी त कम त पोल सुनाउनुहुन्छ भ्लगबाट। बाफ्रे बाफ्रे,
के गर्नु बुढा, जातेमा आइयो दुःख पाइयो, यस्तै हो जिन्दगी।
चुप लाग्ने जाते आयो दुःख पायो अरे लाज पनि हुँदैन। जाते आयो कसरी चाहिँ दुःख पाउनु भएको छ?
चारो यसरी खोज्न पर्छ।
यत्तिकै छ, ठिक छ जिन्दगी, ठिक छ।
म त अब जान लाग्यो,
तपाईँलाई यसरी खानुपर्ने तपाईँलाई
यसरी खान पर्ने। बुवालाई खिच्दै रे फोटो।
नकुदाइदिनु है बुवा भन्नु।
त धेरै
खाजा पनि खाइयो, चारो पनि खोजियो, अब घर गइन्छ।
आज चाहिँ कहाँबाट आयो समोसा?
छोरीले पठाइदिएको हो, मेरो छोरी पत्री गएको छ। मेरो दाँत चाहिँ भाइरल हुन्छ होला, खालि दाँत मात्रै देखाएर नि।
तपाईँको कि मेरो? मेरो चाहिँ हुनुपर्ने, हुँदै हुँदैन।
गाई जो दुःख सुखले आज चारो काट्यो।
सुती सुती ऊ बसी बसी काट्दैछ, दुःख सुख यस्तो चारो
अनि त नि
जुठो लाएर दिनुपर्छ।
मैले नाच्यो हो नि त नि। अब 2 मिनट त बस्छु अनि 5 मिनट हावा खान्छु अनि जान्छु।
जाउँ न लु जाउँ।
कति बज्यो?
सुरुवाल कस्तो लाउनु भएको? एकदम बेस्ट गर्मीले।
अब गर्मी आयो भनेर यो कि अनि के हाम्रो दिदीको त सुरुवाल छैन र के, अनि यस्तो सुरुवाल लाएर आउनुभयो त हेर्नु है गाई चाहिँ किनिदिनुहोस् त एउटा।
ए भिडियोमा जे पाइ त्यही नबोलिराख्नु तपाईँ चाहिँ।
जिस्काइदिएको हो दिदी।
ल गयौँ aunty, bye bye aunty, bye bye aunty.
देखिएको छ ल।
छैन देखेको, छैन देखेको छैन, के को टङरङ टङरङ देख्छौ?
अघि त अलि लामो जस्तो देख्थ्यो, अहिले छोटो देख्नु राम्रै देखिरहेको छ। हो साँच्ची कसम, तपाईँलाई चाहिँ ढाँट्छु त।
ए
हामी कति वर्षमा डोको बोकेर हिँडेँ यार यो रोडमा। लु कस्तो मजा आयो।
है
मजा आयो।
भरिया दैले बिसाउने भारी सुन माया डाँडैको चौतारी। यता फर्केर गर्नु म गीत। यता फर्केर गर्नु न, फेरि ताली पड्काउनु न। यता देखिएन क्या। भरिया दैले बिसाउने भारी सुन माया डाँडैको चौतारी। कुचिङ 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 बस पनि आइरहेको छ पछाडि। कुचिङ।
नाच्दाखेरि टिकटक बनाएको चारै झऱ्यो गाई छ मेरो।
हालिदिनु न भयो।
हालिदियो दिदीले
आयो यहाँ अन्त एउटा फोटो खिचौँ आन्टी, आन्टी एउटा फोटो खिचौँ न।
गलिसक्यो अहिले।
ल भयो भयो, भरे फोटो हाल्नुपर्छ क्या। ओहो नन्द रानी पनि आइसिनु भएछ। ए ल मोमोले मोमो लिएर आयो।
एउटाले त
के ल्यायो मोमो?
मैले तारालाई बुके दिएको थिएँ नि त नि, अनि ताराले मलाई दिएको।
होइन है होइन, यो बोयफ्रेन्डले दिएको है, कृष्णीको ज्वाइँले चाहिँ।
ए बोयफ्रेन्ड त
ज्वाइँ साहब हजुरले यति राम्रो फुल दिनुभएछ।
ए नभन्छ न हौ, ताराले दिएको हो क्या।
होइन होला, होइन होला।
लु जाऊ कल्पना बाई,
कहाँ आएर बसेको
छिटै हिँड न। आज त म त वाक्कै लागिसक्यो।
ल्याउ न मोमो, मोमो मोमो देऊ न मोमो।
छैन हौ, मोमो अहिले मोमो मोमो नभन्छ।
चाउमिन देऊ न छोरी,
छैन चाउमिन पनि।
खोइ आऊ त एउटा फोटो खिचौँ फुलसँग।
बर्गर देऊ न,
आइफोनले आउन छिटो, यहाँ आउन कृष्मी। अरे किन पखाइ।
फोटो खिच्देऊ रे।
हेर्नुहोस् साथीहरू, मेरो नन्दले चाहिँ फ्लावर लिएर आउनु भएको छ रातो।
मेरो प्यारी तारा सम्झिनीले दिनुभयो।
ए सम्धिनी साहब हो, कमेन्ट गर्नु पर्यो, हजुरले दिनुभएको हो।
मेरो सम्झिनीले भिडियो पनि हेर्सिन्छ।
हो ल सम्धिनीलाई धेरै धेरै धन्यवाद। के भयो आन्टी?
कता सम्झिने छोरी?
अस्ति आएको थिएन तारा, पुर्की पुर्की छ नि।
तारा झारिदिन्छु डारा। कति राम्री देखेको हेर्नु न यहाँ, कि भिडियोमा चाहिँ हेर्नु न झन् त्यो रातोसँग क्या कस्तो राम्रो देखेको।
लु जाऊ, बाई बाई।
तेरो लुगा के हो त?
ल ल बाई बाई, हाम्रो चाहिँ गन्तव्य आइसक्यो। Bye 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 momo. ओ momo bye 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 bye. अब चाहिँ म चाहिँ टक्क लाएर चाहिँ घर जाँदैछु। अनि अब चाहिँ अहिले चाहिँ कति 4:30 लगभग 5 बज्न आँट्यो। अब चाहिँ घरको काम पनि गर्नुपर्छ नि त। अनि मेरो चाहिँ हाम्रो चाहिँ भारी पुगेर हामी गयौँ। सो साथीहरू यहाँसम्म, अब चाहिँ यहाँ पनि त धेरै भ्लग गर्न सकिँदैन। सो यहाँसम्म हेर्दै हुनुहुन्छ भने thanks for watching. अनि do not forget like, comment, share and subscribe. Bye bye, love you all. ए अँ बल हो है।
आइसक्रिम कसलाई?
आइसक्रिम यहाँ सबैलाई हो कि, चिसो खाने पनि चिसो।
आइसक्रिम त मलाई हो। मलाई हो आइसक्रिम।
ओइ केटाकेटी खानु हुँदैन।
मैले
त्यो गिलासमा
ल मिलिमिली खाऊ न सबैजनाले।
धेर खानु हुँदैन।
म त खाँदिनँ, म त चिसो खाने।
मात्र खाऊ है।
टेढो खाने।
लु जा।
चिसो।
आमा छोरा खाऊ त, आमा छोरा।
Commander, commander, commander.
ओइ
ल अब चिसो खाने अरे। आइज सम्यक दीक्षित आइज।
भन्नु नि यार।
ओ यता त आउँदैन।
रक्सी दिनु एक गिलास अबिरालाई।
खोइ त गुन्द्री दिदी एकछिन न उता बस्दा नि भइहाल्छ नि।
लु होस् अन्त
डेडी आउनु भएको छैन।
मम्मी
मम्मीलाई चिया भन्दैछ त मदनले।
कहाँ हो अरू त्यो मान्छेले हग्यो कि हगेन?
अलिक कम हुन्छ।
मासु खाएर चाहिँ धेरै हग्यो क्या हो एक पाती। तरकारी
गाह्रो पो हुन्छ त्यो, हस्पिटल कुदाउनु पर्छ।
आधा कोही बेला चारचोटि पाँचचोटि।
यता तरकारी होइन नि, त्यो बोटको चाप।
समय पनि त ढिलो।
2 दिनमा हो, 2 दिनमा हस्पिटल के अरे।
तिम्रो चाहिँ तरकारी।
भर्ती नभन्नु।
म त भनिदिनु भनिदिनु भन।
नभन्नु।
भन्नु भन्नु। अब भेडाले झन् भन्नै हुन्न अब।
हाई जम्पको होइन रे नि।
चिसो।
लु धेर भयो क्या।
गाह्रो समय।
यसले पनि त।